आदरणीय पास्टर बाउ लगायत सम्पूर्ण आज यो जुम अनलाइनमा भेला हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म सिल्भानस तामाङकोबाट जय मसीह। र एकदमै खुसी लागेको छ तपाईँहरूसँग फेरि पनि यो बिहानी भेट्न पाइराखेको छु। यद्यपि अमेरिकामा अँध्यारो रातको समय छ, हामी एसियामा छौँ र म बिहानीको 7 बजे यति बेला र प्रभुको महिमा गर्ने समय पाउनु अनि यो अन्तिम दिनहरूमा यसरी जोडिकन प्रभुलाई उचाल्न पाउनु एउटा यो ठुलो कुरा हो तपाईँ मेरो लागि। र तपाईँले जुन प्रकारले भाइ अम्बरले जुन प्रकारले यो जुम अनलाइनबाट इन्टरनेसनल डिभोसन फेलोसिपलाई सुरु गरिराखेको छ अनि म देखिराखेको छु है, प्रभुले काम गरिराख्नु भएको छ आफ्नो तहरमा यी दिनहरूमा। र म विशेष गरिकन आज है मैले बोलेको क्लियरिटी नै छ होला है साउन्ड है, अलिक हात हलाइदिनुहोस्। Okay, thank you. र आज म पवित्र आत्माको कुरालाई चर्चा गर्दैछु र आज म धेरै लामो त बोलिरहँदिनँ, मैले यहाँनिर 7:05 भएछ र म जति समय आज र भोलि छ मेरो सेसन र म यो कुरालाई अगाडि बढाउन चाहन्छु। र जब हामी हेर्छौँ पिता पुत्र पवित्र आत्मा भनिकन बाइबलमा, अनि धेरै मान्छेले पिता पुत्र पवित्र आत्माको कुरा सुन्ने बित्तिकै मान्छेहरू यी दिनमा कन्फ्युज छन्। कतिजना म यो कन्ट्रोभर्सियल कुरादेखि सुरु गरेको होइन, तपाईँले यो पुस्ताले बुझ्नुपर्ने जरुरी कुराहरू छ। धेरै मान्छे संसारमा यस्ता व्यक्तिहरू छन् जसले परमेश्वर परमेश्वर भनिकन अगाडि बढ्ने मान्छेहरू पनि छन्, धेरैचोटि पुत्र पुत्र भनिकन बढ्ने मान्छेहरू पनि छन्, धेरैचोटि पवित्र आत्मा पवित्र आत्मा मात्रै भन्ने कुरा पक्रिकन अगाडि बढ्ने ग्रुपहरू पनि छन्, सङ्गठनहरू पनि छन्। तर हामी हेऱ्यौँ भनेदेखिलाई बाइबलले के भन्छ त भन्ने कुरालाई हेर्न अति नै जरुरी छ। अनि बाइबलले यो कुरा भन्छ है, मैले विश्वास गर्ने चाहिँ ट्रायुन गड या ट्रिनिटीमा या त्रिएक परमेश्वरमा हामी विश्वास गर्छौँ। त्यसकारण हाम्रो चर्चेसहरूमा आशिष माग्दाखेरि पनि है पिता परमेश्वर है पुत्र येशू ख्रीष्ट पवित्र आत्मा भनिकन लास्टमा आदरणीय गुरुबाहरूले आशिष दिँदै गरेको हुन्छ। किन? हामी त्रिएक परमेश्वर हाम्रो जीवनमा काम गरिराखेको हुँदछ। ओके, आज पिता पुत्र पवित्र आत्माको कुरालाईदेखि म सुरु गरिकन पवित्र आत्माले के गर्नुहुन्छ भन्ने कुरासम्म मलाई पुर्याउने लागिराखेको छ। मलाई थाहा छैन समयले कतिसम्म हामीलाई पर्मिट गर्छ। त्रिएक परमेश्वरलाई हामी हेऱ्यौँ भनेदेखिलाई है, God is Father, God is Son, God is Holy Spirit. परमेश्वर नै पिता हुनुहुन्छ, परमेश्वर नै पुत्र हुनुहुन्छ, परमेश्वर नै पवित्र आत्मा हुनुहुन्छ। यो तीनवटा कुरालाई हामी राम्रो प्रकारले बुझ्न जरुरी छ। यदि हामीले नबुझ्यौँ भनेदेखिलाई धेरैचोटि मान्छेको जीवनमा वान साइडेड भइकन मान्छे अगाडि या एकतर्फा भइकन मान्छे अगाडि बढिराखेको हुन्छ। अनि बाइबलले के भन्छ भनेदेखिलाई है, there is only one God, एउटै परमेश्वर हुनुहुन्छ भनिकन वचनले भन्दछ। सुन्नुहोस् है, परमेश्वर एउटै हुनुहुन्छ। म अब बाइबलबाट सरसर अगाडि बढ्दैछु। व्यवस्था 6:4 भन्छ, ए इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। There is only one God. बाइबलले यही कुरा भन्छ, परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। राम्रोसितले सुन्नुहोस् है, म वचनबाट यो कुरालाई भन्दैछु। व्यवस्था 6:4, Deuteronomy chapter 6 verse 4। जब हामी यहाँनिर हेऱ्यौँ, हे इजरायल सुन, परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। यशैया 44:6, Isaiah chapter 44 verse 6, इजरायलका महाराजा उद्धारक र सर्वशक्तिमान प्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म फेरि पनि पढ्दैछु, यशैया 44:6, इजरायलको महाराजा र उद्धारक सर्वशक्तिमान भन्नुहुन्छ, यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। मैले पढ्दै गरेको बाइबल चाहिँ नेपाल बाइबल सोसाइटीको NNRV भर्सनको पढ्दैछु। तपाईँले विभिन्न भर्सन चलाउँदै हुनुहुन्छ होला, तर अर्थ एउटा नै छ। यशैया 48को या आइजाया 48:12 चाहिँ, हे याकुब, हे मेरो बोलाएको इजरायल, मेरो कुरा सुन, म त्यही हुँ, म आदि हुँ र म अन्त हुँ, सुरु र अन्त म नै हुँ भनिकन परमेश्वरको वचनले भन्छ। प्रकाशको 1:17 यसरी भन्छ, जब मैले उहाँलाई देखेँ तब मरे तुल्य भएर उहाँको पाउमा परे, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडर, आदि र अन्त, है, सुरु अनि अन्त परमेश्वरले भन्यो म नै हुँ, म एउटै परमेश्वर हुँ भनिकन बाइबलले भन्छ। सो हामी हेऱ्यौँ भनेदेखिलाई धेरैचोटि मान्छेको जीवनमा के कन्फ्युजन हुन्छ भनेदेखिलाई है, स्वर्गमा जाँदाखेरि थुप्रो खालको परमेश्वरलाई भेट्छ होला, 3-4वटा देख्छ होला भन्ने कुरा पनि मान्छेले लागिरहेको हुन्छ। तर आज हामीले आत्माको कुरालाई हेर्दैछौँ, आत्माको कुरालाई बुझ्नु जरुरी छ। जब हामी बाइबलमा हेर्छौँ भनेदेखि बाइबलले भन्छ एउटै परमेश्वर हुनुहुन्छ। अब त्यो परमेश्वर को परमेश्वर भनेदेखिलाई त्यो परमेश्वर अघि नै भने पिता परमेश्वर, पिता परमेश्वर। राम्रो सुन्नुहोस् है, विशेष गरिकन म जवान भाइ बहिनीलाई यो कुरा एकदमै भन्न चाहन्छु। हाम्रो जवान पुस्ताले राम्रो प्रकारले यो कुरालाई बुझ्न जरुरी छ। पिता परमेश्वर हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई पहिलो कोरिन्थीको किताब त्यसको 8:6 पहिलो कोरिन्थीको किताब 8:6 यसै लेखेको छ, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रभु एउटै ख्रिस्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए, जसद्वारा हामी जिउँछौँ। अघि पहिलो कोरिन्थी 8:6 माथि नै हामीले हेऱ्यौँ, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ। यहाँ परमेश्वर पिताको कुरा बाइबलले उल्लेख गर्दछ। इफिसी 4:6 पनि यसरी उल्लेख गर्दछ, हामी सबैका एउटै परमेश्वर पिता जो सबैमाथि सबैको मध्य सबैमा हुनुहुन्छ। यहाँनिर के छ, हामी सबैका एउटै परमेश्वर पिता। हेर्नुहोस् है, यहाँनिर पिताको या परमेश्वर पिताको चर्चालाई बाइबलमा हामी पाउँदछौँ। अनि यहाँनिर हामीले के गर्छौँ, गड is father भन्ने कुरालाई हामी यहाँनिर हेरिराखेका छौँ। अनि यो कुरा बाइबलले नै उल्लेख गर्छ, परमेश्वर पिता हुनुहुन्छ भन्ने चर्चा बाइबलले गरेको हो। अब गड is सन या परमेश्वर पुत्र हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। यूहन्ना 10:30 यसरी भन्छ, जोन च्याप्टर 10 भर्स 30 यसरी लेखेको छ, पिता र म एकै हौँ, पिता र म एकै हौँ। अनि यूहन्ना 20:28 भन्छ, थोमाले उहाँलाई भने, मेरो प्रभु मेरो परमेश्वर। हिब्रू 1:8 भन्छ, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सर्वसर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राजदण्ड हो। फिलिपी 2:9 यसरी भन्छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। कि 10 र 11 पनि पढ्दैछु, कि स्वर्गमा र पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति ख्रीष्ट प्रभुलाई हो भनिकन स्वीकार गर्नुपर्छ। यहाँ पुत्रको चर्चालाई गरिराखेको छ। यशैया 7:14 भन्छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्मनेछन्, उहाँको नाउँ इम्मानुएल राखिनेछ। यहाँ येशू ख्रीष्टको चर्चालाई, पुत्रको चर्चालाई हामी पाउँछौँ। हिजो अस्ति सायद कतिजना क्रिसमसको टाइमहरूमा तपाईँले यो भर्सलाई धेरै चलाउनु भयो, बोल्नुभयो। येशू ख्रीष्ट पक्का यस पृथ्वीमा जन्मेको हो। अनि प्रभु जन्मनु भयो। हामीलाई डेट त थाहा छैन, डेटको निम्ति आज मान्छेको झगडा छ। तर एउटै कुरा भन्न चाहन्छु, के हो भनेदेखिलाई पुत्र जन्मेको प्रचार चाहिँ है एक दिन मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नै ओपिनियन मात्रै है, यो कुनै एउटा ल पनि होइन, कुनै के पनि होइन। तर मेरो विचारमा चाहिँ पुत्र जन्मेको चाहिँ 365 दिन अनि 1/4 डे नै हामीले प्रचार गरिरहन जरुरी छ, त्यसको उत्साह मनाइरहन जरुरी छ। त्यसकारण मात्रै तपाईँमा आज यदि पुत्र नजन्मेको भए तपाईँमा आज जुम अनलाइन फेलोसिप हुने थिएनौँ। यसकारण पुत्र पक्का छ। अनि यहाँनिर अघि नै मैले एक्सप्लेन गरिरहनु पर्दैन है, सन is God भन्ने कुरालाई हामी थाहा पाउँछौँ। अब हामी तेस्रो कुरामा आउँदैछौँ, पवित्र आत्माको कुरालाई। The Holy Spirit is God. अब यहाँनिर हामी धेरै मान्छे यहाँनिर पढ्दाखेरि हामीलाई यो कुरा बुझ्न जरुरी छ। प्रेरितको 5:3 अनि 4 यसरी भन्छ, तर पत्रुसले भने, हे हनन्याह, पवित्र आत्मासँग झुट बोल्ने जमिनको बिक्री मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले तिम्रो मनमा भरिदियो। कसरी भरिदियो? त्यो बिक्री नभइन्जेल के तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि त्यो तिम्रै अधिकारमा थिएन र? यसैले काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई होइन त परमेश्वरलाई नै ढाँटेका छौ। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई हनन्यालाई भन्छ, पवित्र आत्मालाई झुट बोल्ने तिमीलाई साहस कहाँबाट मिल्यो? अनि यहाँनिर चर्चा के छ भन्दा होली स्पिरिटको, पवित्र आत्माको कुरालाई हामी बाइबलमा यहाँनिर पाउँछौँ। पवित्र आत्माको कुरा नयाँ नियममा मात्र होइन, तर पवित्र आत्माको कुरा ओल्ड टेस्टामेन्टभरि काम गरेको, सायद भोलिको दिन मैले समय पाएँ भने यो कुरालाई गरौँला। अनि यहाँनिर दोस्रो कोरिन्थीको किताब 3:17 पनि यसरी भन्छ, अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। पवित्र आत्मा आत्मा हुनुहुन्छ, जहाँ आत्मा छ त्यहाँनिर के छ? स्वतन्त्र छ। यसकारण त बाइबलले यो कुरा पनि भन्छ, मर्कुसको किताब 3:28 अनि 29 हामीले पवित्र आत्मालाई दोष लगाउनु हुँदैन या पवित्र आत्माको एगेन्स्टमा बोल्नु हुँदैन भन्ने कुरालाई पनि बाइबलले बताउँदैछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप ईश्वर निन्दा क्षमा गरिन्छ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा गरिने छैन, तर त्यो अन्त पाप कर्मको दोषी ठहरिन्छ। सिधा र सजिलो भाषामा भन्यो भने चाहिँ ब्लेस्फेमी एगेन्स्ट होली स्पिरिट, पवित्र आत्मालाई दोस्याउने या पवित्र आत्मालाई है झुटो तुल्याउने या पवित्र आत्मालाई नमान्ने या पवित्र आत्मालाई इन्कार गर्ने बाइबलले भन्छ क्षमा छैन भन्ने कुरा पनि स्पष्ट भन्दछ। यो खतरा कुरा पनि छ, किनभने पवित्र आत्मा हुनुहुन्छ, एक्जिस्ट गर्नुहुन्छ, पवित्र आत्मा जिउँदो हुनुहुन्छ, पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, पवित्र आत्मा सामर्थ्यले हुनुहुन्छ। यदि पवित्र आत्मा यो युगमा मण्डलीसँग छैन भनेदेखिलाई हामीले चर्च अब अगाडि बढ्न सक्दैनौँ। अब म कहाँनिर आउँदैछु भने त्रिएक परमेश्वरको कुरा त मैले बाइबलमा कहाँ छ भन्ने कुरा तपाईँलाई सरसरी भने, तर किन पवित्र आत्मा जरुरी छ? के पवित्र आत्मा मान्छेले बुझेको पवित्र आत्मा सरर र अन्य भाषा मात्रै हो त? के पवित्र आत्मा अगमवाणी मात्रै हो त? के पवित्र आत्मा है आत्माको गिफ्टहरू मात्रै हो त? होइन मेरो प्रियहरू, पवित्र आत्मा वरदान मात्रै होइन। वरदानको पार्ट भिन्दै छ। एक दिन समय आयो भनेदेखिलाई 9 गिफ्ट अफ होली स्पिरिट भिन्दै हो, यो भिन्दै कुरामा आउँदछ हो। यो पवित्र आत्माले दिनुभएको वरदानको कुराहरू पनि हो, तर पवित्र आत्मा त्यति मात्र सीमित छैन। एउटा हामी हरेक कुराको चाहिँ एउटा सीमित छ, संसारमा चाहिँ एउटा लिमिटेसन छ, तर पवित्र आत्मा चाहिँ असीमित हुनुहुन्छ। त्यो चाहिँ कसरी बुझाउनु छु भनेदेखिलाई, यदि तपाईँले समुद्रलाई सीलाई देख्नुभयो भनेदेखिलाई सीको पानी चाहिँ त्यसको है कसैले पनि नाप्नु सकेको जस्तो लाग्दैन। यदि हामीले हेऱ्यौँ भने एउटा पेसिफिक ओसनलाई हामी हेऱ्यौँ अरे, मानिलिनुहोस् पेसिफिक ओसनको पानी चाहिँ यति लिटर छ भनेर कसैले नाप्नु सकेको छ अहिलेसम्म? छैन। किन भनेदेखिलाई त्यो असीमित छ, असीमित छ, अनलिमिटेड। त्यसको है भन्छ कतिजनाले पेसिफिक ओसन 11 किलोमिटर गहिरो छ, 9 किलोमिटर what ever अहिले संसारले भन्दै गरेको, तर त्यहाँ कति हजार लिटर छ पेसिफिक ओसनमा? संसारभरि कति हजार लिटर पानी छ कसैले पनि भन्नु साथ नसक्ला, किनभने असीमित छ। संसारको भूभाग नै सबैभन्दा बेसी पानीले ढाकिएको छ। सो त्यसरी नै हामी हेऱ्यौँ भनेदेखिलाई पवित्र आत्मा असीमित हुनुहुन्छ। अनि पवित्र आत्माको काम गर्ने तरिका एउटा केन्द्रबिन्दु या एउटै मात्र होइन, तर अन्तिम दिनमा पवित्र आत्माले अचम्मको कुरालाई गर्नुहुन्छ। अनि पवित्र आत्मा हाम्रो जीवनमा आउनुभएको कुरा नै व्यक्ति प्रभुसँग अझ दरिलो होस्, व्यक्ति अझ प्रभुको रहस्यको कुराहरू बुझ्न सकुन्, व्यक्तिले परमेश्वरको महिमालाई सामर्थको साथमा शक्तिको साथमा गर्न सकुन् भनिकन पवित्र आत्मा आजभन्दा 2000 वर्ष अगाडि प्रेरितको 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई पेन्टिकोसको दिन यस संसारमा आउनुभयो अनि पवित्र आत्मा यस पृथ्वीमा आउनु भएको र शक्तिशाली कार्य गर्दै गरेको 2000 वर्ष बितिसकिसकेको छ।
सो पवित्र आत्मा हिजो आज आउनु भएको होइन, नयाँ होइन, नयाँ टिचिङ पनि होइन, नयाँ आत्माको कुरा जाने कुरा पनि आउँदैन, किन उहाँ आउनु भएको नै 2000 वर्ष बितिसकेको छ। प्रेरितको 2 अध्यायको चर्चा मैले तपाईँलाई भनिसकेँ। मैले डल्लै निकालेर एभिडेन्स भनिरहनु जरुरत छैन, किनभने पवित्र आत्मा आइकन नै हामीलाई थाहा छ कि मण्डली सुरु भएको, चर्च त्यहाँदेखि सुरु भएको हो। सो आज म आउँदैछु, पवित्र आत्माले के गर्नुहुन्छ त? मैले अघि नै भने पवित्र आत्मा दान अनि वरदानसम्म तपाईँको विचार चाहिँ सीमित छ भनेदेखिलाई आज म असीमित या अनलिमिटेडको कुराहरू, उहाँको महिमाको चर्चाहरूलाई गर्न चाहन्छु र आज आत्माले गर्ने कुरालाई हरेक बुँदा अनुसार म तपाईँसँग सेयर गर्न चाहन्छु। पहिलो कुरा म तपाईँसँग सेयर गर्न लागेको चाहिँ पवित्र आत्मा काउन्सिलर र कम्फर्टर हुनुहुन्छ। हामी यहाँ बाइबलमा हेऱ्यौँ भनेदेखिलाई बाइबलले यसरी कुरा भन्छ। यहाँ हेर्नुहोस् है, यूहन्नाको किताब 14:16 यसरी भन्दछ, उहाँ सल्लाहकार हुनुहुन्छ है। म पितासँग बिन्ती गर्छु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। म पितासँग बिन्ती गर्छु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ। काउन्सिलर, सल्लाहकार, पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा आत्माले गर्ने कुरालाई कसरी अगाडि बढ्नु पर्ने हो, कसरी मण्डलीलाई चलाउनु पर्ने हो, कसरी व्यक्तिगत जीवनमा अगाडि बढ्नु पर्ने हो, कसरी प्रार्थना गर्नुपर्ने हो, कसरी प्रभुको उपस्थितिमा रहनु पर्ने हो, कसरी मैले मेरो छोराछोरीलाई हुर्काउनु पर्ने हो, कसरी मैले मेरो जीवनमा मेरो व्यक्तिगत जीवनलाई कसरी प्रभुको उपस्थितिमा राखिकन डिसिप्लिन गर्नुपर्ने हो। यदि कुनै व्यक्तिले राम्रो प्रकारले एउटा सिकाउनु सक्छ या बुझाउनु सक्छ भनेदेखिलाई त्यो व्यक्ति चाहिँ हुनुहुन्छ आज उहाँको नाउँ चाहिँ हो पवित्र आत्मा, होली स्पिरिट। उहाँले मात्रै सिकाउनु सक्नुहुन्छ। उहाँ काउन्सिलर हुनुहुन्छ। हाम्रो जीवनमा नि हाम्रो धेरै मान्छेहरू, व्यक्तिले कसैले भन्छ नि म काउन्सिलिङ दिन सक्छु। सुन्नुहोस् है, काउन्सिलिङको एउटा सेवकाई हाम्रो चर्चभित्रको एउटा सानो सेवकाई छ, तर काउन्सिलिङको सेवकाई नि यदि पवित्र आत्माले नभरेको मान्छे हो भनेदेखिलाई त्यो मान्छेको सल्लाह चाहिँ नि नेपालीमा भन्छ नि, नेपालीको सल्लाह खरानीको डल्ला भनेको जस्तो। अनि त्यो आत्माले नभरेको मान्छे चाहिँ म खरानीको डल्ला भन्छु। यो मैले कसैलाई जज गरेको होइन, तर सत्यता मलाई तपाईँलाई भन्न मन लागेको मात्रै हो। खरानीको डल्ला किनभने धेरैचोटि हाम्रो मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि हामी जान्दैनौँ भन्दैन। अझ हामी लिडरसिपमा हुनेहरूलाई यो एकदम समस्या छ। म बिजनेस गर्न जान्दिनँ, किनभने म सिल्भानस तामाङ चाहिँ सेवक हुँ, म फुल टाइम सेवा कार्यरत, फुल टाइम मिनिस्ट्रीमा छु, पूर्णकालीन सेवकाईमा छु। सो त्यसले गर्दाखेरि मलाई बिजनेस के पनि आउँदैन, मैले अनेस्टली तपाईँलाई भन्छु। तर कसै नानी या जवान छोराछोरीहरू बिजनेसको विषयमा प्रार्थना गर्न यदि काउन्सिलिङ को निम्ति म कहाँ आयो भनेलाई मैले काउन्सिलिङ दिन सक्दिनँ उनीहरूलाई। किन? मैले बिजनेस जिन्दगीमा कहिले पनि गरेको छुइनँ। तर कोही बेला कस्तो टेन्डेन्सी चाहिँ मान्छेकोमा हुन्छ भन्दा त्यो चाहिँ ह्युमन टेन्डेन्सी हो, म जान्दछु। अनि त्यो एउटा लिडरसिपको टेन्डेन्सी हो, मैले केही न केही टिप्स दिनु नै पर्ने हुन्छ। सुन्नुहोस् है, हामी जान्दैनौँ, किन मैले बिजनेसै गरेको छुइनँ, मैले बिजनेस कसरी भन्नु? मैले हवाईजहाजै उडाएको छुइनँ भनेदेखि मैले हवाईजहाज कसरी उडाउँछु र मैले कसरी भन्ने त? सोही प्रकारले जुन कुरा मैले गरेको छुइनँ मैले भन्न सक्दिनँ, तर त्यो कुरा जान्ने मान्छेले भन्नु सक्छ या अर्को व्यक्तिले तपाईँलाई सिकाउन सक्छ। त्यो चाहिँ हो, केही कुरा तपाईँको जीवनमा सिकाउने हो भनेदेखिलाई हामीले मान्छेले नजानेको कुरा चाहिँ पवित्र आत्माले सिकाउनुहुन्छ। मान्छेले नजानेको कुरा आज म भन्दैछु है, आज धेरै मान्छे चाहिँ मान्छेको ज्ञानलाई हेरेर पनि चकित हुन्छ, वाउ वाउ। म कोही कोही बेला नि त्यो तपाईँहरू त्यो अमेरिकामा नानीहरूको त्यो स्पेसल स्पेलिङ त्यो कन्टेस्टलाई म हेरिबस्छु, त्यत्रो नानीले कस्तो साह्रो भयो है प्रनाउन्सिएसन भएको राइट उसले बोल्नु सक्दछ, स्पेलिङ गर्दछ।
उसको त्यहाँनिर एउटा पनि मिस्टेक गर्दा कोही बेला म छक्क पर्छु त्यो ज्ञानलाई। कोही बेला मान्छेले कोही म्याथमेटिसियनलाई हेर्छु, एकैचोटि उनीहरूले सर यति यति भनेपछि त्यो हिसाब निकाल्नु सक्दछ। हामी संसारको ज्ञानमा त कोही बेला चकित पारिदिन्छ, संसारको बुद्धिले मान्छेलाई चकित पारिदिन्छ। तर हामीले मान्छेले सिकाएको कुरा गर्दाखेरि, बोल्दाखेरि हामी चकित हुन्छ, इम्प्रेस हुन्छौँ त्यो कुराले। तर आज मण्डलीमा तपाईँलाई भनिदिउँ, पवित्र आत्मा मान्छेभन्दा 1000 गुणा ज्ञानी हुनुहुन्छ, 1000 गुणा। आज तपाईँको भरोसा तपाईँ मान्छेसँग मात्रै पर्ने होइन। यदि तपाईँ चाहिँ पवित्र आत्मासँग, उहाँको सल्लाहकारसँग जोडिनु भयो भनेदेखिलाई उहाँले दिने सल्लाहले चाहिँ तपाईँको जीवनमा वृद्धिलाई लिएर आउँदछ। आमेन, आमेन। तपाईँको जीवनमा ग्रोथलाई लिएर आउँदछ। आज नि सल्लाह लिनुपर्ने कुरा चाहिँ नि कहाँ कहाँ छ, म सरसर म तपाईँलाई भनिदिउँ। जवान छोराछोरीहरू, आज तपाईँले विवाह कस्तो व्यक्तिसँग गर्नुपर्ने भनेदेखिलाई नि तपाईँले नि सल्लाह लिनुपर्ने चाहिँ पवित्र आत्मासँग हो। तपाईँको सल्लाह चाहिँ बिहा गरेका मान्छेसँग होइन। सो मेनी टाइम्स चाहिँ एउटा नि बिहा नगरेका मान्छेले चाहिँ बिहा गरेका मान्छेसँग सल्लाह लिँदै गरेको छ। तपाईँको बिहाको अनुभव के छ? तपाईँ त अनुभवी, आमामा, त्यहाँदेखि उसको बिहाको अनुभव छ। बिहामा त अब के हुन्छ भनेदेखिलाई हामी त यस्तो भएको हो। कसैको लभ म्यारेजको अनुभव छ, कसैको एरेन्ज म्यारेजको अनुभव छ, कतिजनाको भागेको म्यारेजको अनुभव छ, कतिजनाको सेतो गाउन लागेर त बिहा गरेको हो, पहिल्यै व्यभिचारमा है लडिसकेकोहरूको पनि अनुभव छ। अब भन्नु त कतिजना भन्ला, कति नभन्ला, कति अनेस म त्यसलाई त्यसको त म भन्नु सक्दिनँ। आफ्नो आफ्नै अनुभव छ। कतिजनाको बिहामा फाइट परेको अनुभव छ, कतिजनाको बिहामा है परिवारले गाली गरेको अनुभव होला, नमिलेको अनुभव होला, छोरा छोरी नदिएको अनुभव होला, अनि बिटर एक्सपिरियन्सहरू छ त्यो मान्छेको बिहा चाहिँ। अनि त्यो मान्छेले अब बिहा नगर्ने मान्छेले सोद्धाखेरि के भन्छ, उसको तितो अनुभव चाहिँ सेयर गर्छ त्यहाँदेखि। अनि त्यहाँदेखि त्यो बिहा गर्ने मान्छेले चाहिँ के सुन्छ भनेदेखिलाई चाहिँ नि बिहा भनेको चाहिँ तितो हुँदो रहेछ, बिहा भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ, बिहामा चाहिँ नि बुढीले टेर्दैन रहेछ, भाइ के गर्नु, बुढी चाहिँ होम मिनिस्टर हो, खै मलाई कसले होम मिनिस्टर राख्यो मलाई थाहै छैन, मलाई अहिलेसम्म मेरो बुढीलाई मैले होम मिनिस्टर कहिले पनि भनेको छुइनँ, अनि होम मिनिस्टरै होइन मेरो बुढी, यो चाहिँ मेरो वाइफ हो, मेरो धर्मपत्नी हो। तर हामीले भनाइ नै कस्तो छ भन्नुहोस् त, भनाइ नै खतरनाक छ। यहाँ दिदीबहिनीहरू हाँस्दै हुनुहुन्छ है, वाइफ चाहिँ त्यो होम मिनिस्टर कहाँ हो त? होइन त अन्त, उहाँ त श्री आमा हो, श्रीमती हो, कसैको छोरी हो, तर कसरी ट्याग दियो होम मिनिस्टर भनिकन? त्यो त कसै व्यक्तिले बोलेको हो नि त, कसैको अनुभव थियो। अनि बुढीले शासन गर्ने बुढा पर्यो ऊ चाहिँ, अनि शोषण पनि भयो होला भने भएन होला भन्दिनँ। अनि त्यहाँदेखि के भने बुढाले के भने तितो अनुभव सेयर गर्दैछ। बिहा भनेको त है झगडा हुन्छ, एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ। लौ सुन्नुहोस् त, बिहा आगो र पानी हो हजुर, दमकल हो बिहा भनेको चाहिँ, फायर ब्रिगेड हो र होइन त अन्त। यो काम चाहिँ कहाँबाट आयो त? बिटर एक्सपिरियन्स नि इम्पार्टेसन हुँदैछ। सुन्नुहोस्, आज म गहिरो कुराभित्र जान चाहन्छु। हामीले गलत कुरालाई सुन्यौँ, गलत अनुभवलाई नि हामी सेयर गर्ने भयौँ, अनि हामी गलत मान्छेको उदाहरणलाई हामी फलो गर्दैछौँ, गलत ट्रेन्ड चलिराखेको छ। हामीले कहिले पनि गलत कुरालाई मेटाउने कोसिस गरेनौँ है। हिजो अस्ति म एउटा घरमा थिएँ, अनि एउटा घरमा एउटा बाबुले हाम्रो एउटा नयाँ बिहा गरेकोलाई यसो भन्दै थिएँ, म पनि त्यहाँनिर थिएँ। अनि त्यो छोराले चिनायो बुहारी भनिकन, अनि है त्यो घरको अङ्कलले भनौँ यसरी भन्नुभयो, नानी ए तिमीहरू त भर्खर बिहा गरेको रहेछ, अहिले तिमीलाई राम्रै देख्दैछु, अलिक दिनमा टाटल्का टुटुल्की अनुहारमा चोटपोट देखा पर्छ भनेर भने बाबुले। हेर्नुहोस् है, त्यहाँदेखि है भर्खरको बेहुला त हो, बेहुलाले पनि मजाले उत्तर दियो, त्यो चाहिँ तपाईँको जमानामा पुरानो जमानामा हुन्थ्यो, अहिले चाहिँ नयाँ जमानामा चाहिँ त्यस्तो छैन, हुँदैन भनिकन। सो त्यो बाबुपट्टिको अनुभव ठिकै हो है, बिहा भनेको नै झगडा अरे, बिहा भनेको नै यस्तो अरे, तर होइन, सल्लाहकार चाहिँ को हुनुहुन्छ भनेदेखिलाई धेरैचोटि मान्छे फेरि पास्टर बिहा गरेको छैन भने फेरि काउन्सिलिङ पनि फेरि पास्टरले नै दिँदै गरेको छ, जसलाई बिहाको अनुभव कहिले पनि छैन जीवनमा। फेरि सुन्नुहोस् है, गलत पनि छ है फेरि हाम्रा मान्छेहरू, तर पास्टरले जान्दिनँ कहाँ भन्छ त, फेरि जान्दछ उहाँ, फेरि सबै जान्ने हो। फेरि सुन्नुहोस् है, आज म तपाईँलाई अलिक क्लियर कट भनौँ, अलिकति सफा भनौँ, मन दुख्दैन होला, हृदय ठुलै छ जस्तो लाग्छ, किनभने प्रभुको रगतले धोएका मान्छेहरू हो है, नचुम्केको हुनुपर्ने, ठुलो हृदयको हुनुपर्ने हो जस्तो लाग्छ मलाई। आजकल बोल्नु त भयङ्कर साह्रो छ, त्यो पनि म फेसबुक लाइभमा रहेछु फेरि है, कतिजनालाई मन दुखाइहाल्छ, के बुझ्छ त्यो सिलमानसले भन्ला फेरि। सुन्नुहोस् है, म प्रभुको प्रेजेन्समा, प्रभुको उपस्थितिमा आत्माको चर्चालाई गर्दैछु, कुनै पर्सनल व्यक्तिलाई होच्याउन पनि होइन, कसैको जीवनको बोलाहटलाई होच्याउन होइन, तर म पवित्र आत्माको चर्चालाई गर्दैछु। हामीले गलत कहाँ गर्दैछौँ भन्ने कुरालाई पनि एज अ लिडर म बोल्न चाहन्छु। अनुभवै नभएको मान्छेले पनि कोही बेला बोल्दै गरेको हुन्छ, कोही बेला हामी अनुभव नभएको कुराले पनि हामी भुल खान्छौँ, कोही बेला गलत अनुभवले पनि भुल खान्छौँ। तर आज म तपाईँलाई भनिदिउँ, व्यक्ति सही नहोला तर पवित्र आत्मा चाहिँ सही हुनुहुन्छ। व्यक्तिको अनुभव गलत होला तर पवित्र आत्मा गलत हुनुहुन्न। उहाँ चाहिँ सल्लाहकार, तपाईँलाई सल्लाह दिनुहुन्छ जीवनमा। तपाईँले बिहा गर्ने, कसरी बिहा गर्ने त्यसको सल्लाह दिन्छ। तपाईँले बिजनेस कसरी गर्ने सल्लाह दिन्छ। तपाईँ कुन मार्गमा हिँड्नुपर्ने सल्लाह दिन्छ। तपाईँ कसरी उन्नति हुन्छ सल्लाह दिन्छ। तपाईँले कसरी जातिहरूको निम्ति प्रार्थना गर्नुपर्ने उहाँले सल्लाह दिनुहुन्छ। कसरी मण्डलीलाई चलाउने, तपाईँ सेवक हुनुहुन्छ भनेदेखिलाई तपाईँको मण्डलीलाई कसरी चलाउनु पर्ने हो, आउने ऋतुमा पवित्र आत्माले के गर्दै हुनुहुन्छ उहाँले सल्लाह दिनुहुन्छ। मान्छेको सल्लाह हुँदैन मेरो प्रियहरू। आजसम्म हामीले हेड नलेज, मान्छेको इन्फर्मेसन या अनुभवलाई हेऱ्यौँ, तर मण्डली टाइम आयो उहाँ पवित्र आत्मा चाहिँ काउन्सिलर हुनुहुन्छ। उहाँको सल्लाहलाई यदि मण्डलीले आज उहाँको आत्मालाई एक्नोलेज गर्यो, उहाँको आत्मालाई हामी सुन्न थाल्यौँ, उहाँको आत्माले बोलेको कुरालाई हामी बुझ्न थाल्छौँ, उहाँको आत्माले बोलेको कुरालाई हामी गर्न थाल्यौँ भनेदेखिलाई हाम्रो जीवनमा चाहिँ वृद्धि, हाम्रो जीवनमा चाहिँ आशिष, हाम्रो जीवनमा चाहिँ परमेश्वरको महिमाका कुराहरू प्रकट हुन थाल्दछ। आमेन। हाम्रो जीवनमा यो कुरा सजिलो सुरु हुन्छ। यूहन्ना 15:26 यसरी भन्दछ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूका पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउँछ उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। येशू ख्रीष्टको जीवनलाई बुझ्नु हो या प्रभुलाई बुझ्नु हो भनेदेखिलाई मान्छेले तपाईँलाई प्रभुलाई बुझाउन सक्दैन। मान्छेले किताबले यीशु कस्तो हो भन्ने कुरालाई बुझाउन सक्दैन मेरो प्रियहरू। किताब पनि एउटा सानो अंश कसैको अनुभव मात्रै हो, पवित्र आत्माले गरेको अनुभवको सानो अंश मात्रै हो। तर किताब नै पढ्दाखेरि तपाईँको सम्पूर्ण अनुभव बटुल्नु या सम्पूर्ण प्रभुको कुरालाई तपाईँले बुझ्न सक्नुहुन्न। तालिमले तपाईँले सम्पूर्ण प्रभुको कुरालाई बुझ्न सक्नुहुन्न। धेरैचोटि मान्छे ट्रेनिङ गएपछि फेरि नि माङ्गो भइहाल्छ, फेरि के सिकाउँछौ, म त तालिम गरेर आएको 3 वर्षको 5 वर्षको। ए प्रभुलाई नि 3 वर्ष 5 वर्षमा चिनिसक्नुभयो भने चाहिँ म तपाईँ भइको ग्रेट भन्छु म। तपाईँ चाहिँ, म आज 31 वर्ष भयो म चिन्दैछु प्रभुलाई, चिन्दैछु। प्रभुको महानता यति साह्रो ठुलो छ, मैले केही कुरा मात्रै बुझ्दैछु। म आज अनेस्टली भन्छु, कोही कोही बेला मान्छेले मलाई सिकाउनु निम्ति बोलाउँछ, तर म आफूलाई चाहिँ के सम्झिन्छु, म त्यति भयङ्कर जान्ने होइन, जान्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जान्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि नि पवित्र आत्माले मात्रै येशू ख्रीष्टको विषयमा उहाँले गवाही दिन्छ। पवित्र आत्माले मात्रै स्वर्गीयको रहस्यको कुराहरूलाई बुझाउँदछ। पवित्र आत्माले मात्रै हाम्रो जीवनमा नि कस्तो कुरा चाहिँ चल्छ या प्रभुले चाहिँ के गर्नुहुन्छ, उहाँको वचनको सामर्थ्य चाहिँ के हो, उहाँको वचनको प्रकाश चाहिँ के हो, त्यति बेला चाहिँ पवित्र आत्माले मात्रै सहायता गर्न सक्नुहुन्छ। अझ बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई मलाई खुब मनपर्ने पवित्र आत्माको कुरा चाहिँ नि रोमी 8:26 यसरी भन्छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ कि कसरी प्रार्थना गर्नुपर्ने सो हामीलाई जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माले नि हाम्रो पवित्र आत्मा चाहिँ हाम्रो एडभोकेट। जब हामी कमजोर हुन्छौँ, सुन्नुहोस्, त्यति बेला चाहिँ त्यो पवित्र आत्माले चाहिँ नि हाम्रो पक्षमा बोलिदिनुहुन्छ। जब म कमजोर हुन्छु, जब मलाई नि शत्रुले न्याय गर्दछ, तर मेरो पक्षमा परमेश्वरसित बोलिदिने पवित्र आत्मा हुनुहुन्छ। कस्तो मजा लाग्छ मलाई, मेरो पक्षमा बोलिदिने कोही व्यक्ति छ, उहाँ चाहिँ हो पवित्र आत्मा। मान्छे पक्षमा होला या नहोला, चर्चको आज लिडर हुनुहुन्छ, तपाईँको विश्वासी तपाईँको पक्षमा हुनु सक्छ, आज भोलि नहोला। ल है पास्टर बाउ दर्शन मिलेन ल गएँ हामी त भने थाहै हुँदैन, कसले रोक्न सक्नु है। दर्शन मिलेन भन्छ नि, अहिले त छुट्टी, तपाईँलाई मन परेन त कहाँ भन्छ त, प्रभु बोल्नुभयो भनेर भन्छ। कस्तो दामी बोल्छ, म छक्कै पर्छु त्यस्तो शब्द कहाँबाट आएको होला। प्रभुले देखाउनु भयो भन्छ, दर्शन मिलेन भन्छ। खै त्यो एउटै प्रभुकोमा जाने मान्छेलाई कतिवटा दर्शन नमिलेको म कोही बेला ताजुब हुन्छु विश्वासीको कुरा सुन्दाखेरि। एड्रेस त एउटै हो त अन्त, एउटै बुढो छ त हौ, त्यही बुढोले कतिवटा चाहिँ दर्शन देखाउँछ होला लो भन्नुहोस् त, त्यो पनि यत्रो मान्छेलाई। खै चित्त चाहिँ मलाई चाहिँ बुझ्दैन, तर चित्त चाहिँ बुझाउनु पर्ने हुन्छ मान्छेको कुरा सुन्दाखेरि। सुन्नुहोस् है, आज म तपाईँलाई अनेस्टली क्लियर भन्न चाहन्छु, हामी प्रभुलाई गलत प्रकारले व्याख्या गर्दै गरेका हुन्छौँ, तर बाइबलले मिठो कुरा भन्छ, पवित्र आत्मा चाहिँ हाम्रो मध्यस्थ गर्दै हुनुहुन्छ, हाम्रो एडभोकेट हुनुहुन्छ, हाम्रो पक्षमा बोल्नुहुन्छ। सुन्नुहोस् है, तपाईँको पक्षमा प्रार्थना गरिदिने, तपाईँको पक्षमा बोलिदिने स्वर्गीयमा अरू छ छैन, या तपाईँको प्रेयर वरियरले त्यति गर्यो गरेन थाहा छैन, तर आज तपाईँलाई ढुक्क बन्नुहोस्, किन पवित्र आत्मा तपाईँको पक्षमा प्रार्थना गर्ने हुनुहुन्छ। आमेन। तपाईँको पक्षमा हुनुहुन्छ। कति मजाको कुरा। उहाँसँग म कम्फर्टेबल हुन्छु, किनभने नि उहाँ मेरो पक्षमा हुनुहुन्छ, उहाँले नि मेरो एडभोकेट गर्नुहुन्छ, उहाँले नि मेरो निम्ति लडाइदिनुहुन्छ, बोलिदिनुहुन्छ, भनिदिनुहुन्छ। जो कुरा चाहिँ म यस पृथ्वीबाट भन्नु नसकुला, त्यतिको ज्ञान ममा छैन, त्यतिको अनुभव ममा नहोला, तर पवित्र आत्माले मेरो निम्ति त्यो कुरालाई गरिदिनुहुन्छ। आमेन। पवित्र आत्मा त मजाको कुरा रहेछ नि हौ। सुन्नुहोस् है, पवित्र आत्मा कति मजाको कुरा छ। सो पवित्र आत्माले यो कुरालाई गर्नुहुन्छ। अनि त्यो पवित्र आत्मा यति साह्रो शक्तिशाली हुनुहुन्छ। ग्रिक वर्डमा हामी हेऱ्यौँ भनेदेखिलाई शक्तिलाई हामी डुनामिस पनि भन्छौँ। जै डुनामिस शब्दबाट नै के शब्द आयो भनेदेखिलाई डाइनामाइट या विस्फोटक शब्द पनि तीबाट आयो। आज हामी जेलेटिन या तपाईँले डाइनामाइट तपाईँले बुझ्नुहुन्छ, नेपाली भाषामा सजिलो ब्लास्टिन, ब्लास्ट गर्नु सक्छ, पड्काइदिन्छ, ढुङ्गामा हालेर होल गरिकन पड्काइदिन्छ। सो विस्फोटक शक्ति कसँग छ भनेदेखिलाई पवित्र आत्मासँग छ। यस्तो विस्फोटक शक्ति छ, उहाँको शक्तिको अगाडि कुनै शक्ति टिक्न सक्दैन। आमेन। सो अर्को कुरा चाहिँ म चर्चा गर्दैछु पवित्र आत्माको दोस्रो गुणको कुरालाई। मैले पहिलो गुणको कुरालाई गरेँ, अब म दोस्रो बुँदामा आउँदैछु। मलाई थाहा छैन आज म कतिवटा बुँदा सक्छु, तर भोलि पनि म यो कन्टिन्यू गर्छु होला सायद। म दोस्रो बुँदा चाहिँ चर्चा गर्छु, किनभने लुका 1:15 यसरी भनेको छ। लुका 1:15, लुक च्याप्टर 1 भर्स 35, स्वर्गदूतले तिनीहरूलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमी माथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनेछ। यो चाहिँ हामीलाई थाहा छ, मरियमलाई गाब्रिएल स्वर्गदूत आइकन बोलेको शब्द हो। अनि त्यो शब्दमा म एउटा पर्टिकुलर शब्दलाई यहाँनिर बोलेको कुरालाई बोल्दैछु। पवित्र आत्मा तिमीहरूमाथि आउनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। पावर अफ the highest, सर्वोच्चको शक्ति, पावर अफ the highest तिमीमाथि आउनेछ र तिमीले एउटा पुत्रलाई जन्माउँछौ। अनि त्यो चाहिँ परमेश्वरको पुत्र कहनेछ, पावर अफ the highest. यहाँनिर नि म के कुरालाई भन्दै चाहन्छु भनेदेखिलाई नि, परमेश्वरको शक्ति चाहिँ सबै शक्तिभन्दा माथिको शक्ति हो। अनि उहाँको शक्ति आउँदछ। यहाँ मरियमलाई भनेको यहाँनिर के भन्छ, त्यो शक्ति आउँदाखेरि चाहिँ तिम्रो जीवनमा तिमी नजन्माउनेले नहुने कुरा अब तिमी हुन्छौ। मैले यसरी भन्छु, अलिक तपाईँ कन्फ्युज भयो होला। मरियम त कुनै सहवास नगरेको, भर्जिन कन्या हो, अनि भर्जिन कन्याले जन्माउनु सक्दैन मेडिकली चाहिँ, तर अलौकिक या सुपरनेचरली चाहिँ यो घटना घट्दैछ। अनि त्यति बेला चाहिँ स्वर्गीय के भन्छ, माथिको शक्तिले, पावर अफ the highest जब आउँदछ, तिमीले जन्माउनु सुरु गर्छौ, तिमीले नहुने कुरालाई हुन सक्छौ। अस्तित्वमा नआएको घटना अस्तित्वमा आउँदछ। पावर अफ the highest आउँदाखेरि अगमबानी, बोलिएको अगमबानी पुरा हुँदछ। पावर अफ the highest चल्दाखेरि सुनेको कुरा देखिने हुँदछ। कतिजना बुझ्नु भएन होला कुरा। जब यो कुरा नि गाब्रिएलले मरियमलाई भने नि, त्यो दिन मरियम गर्भवती भई। अनि त्यो गर्भवती हुँदै गर्दाखेरि नि 1000 वर्ष अगाडि दाउदले अगमबानी गरेको थियो, पुत्र येशू ख्रीष्ट जन्मिन्छ भन्ने कुरालाई। अघि यो अगमबानी गरेको यहाँनिर मैले लुका 1:35 पढेको चाहिँ यर्मियाले पनि अगमबानी गरेको छ। 1000 वर्ष, 700 वर्ष यर्मियाले अगमबानी गरेकोदेखि येशू ख्रीष्ट नि मत्तीको किताब पाइकन जन्मियो। सर्वोच्चको शक्ति जब आउँछ, पवित्र आत्मा सर्वोच्चको शक्ति हो, पावर अफ the highest. यो चाहिँ मान्छेको शक्ति होइन मेरो प्रियहरू, यो चाहिँ परमेश्वरको शक्ति, पवित्र आत्मा। अब जब त्यो पवित्र आत्माको शक्ति आउँदछ, पृथ्वीमा नहुने घटनाहरू सजिलो प्रकारले घट्न थाल्छ। आमेन। आज बाँझी स्त्री तपाईँ हुनुहुन्छ भनेदेखिलाई यो शब्द त नमिठो छ। आज नजन्माउने आमा दिदी बहिनी हुनुहुन्छ भनेदेखिलाई पावर अफ the highest यो जब तपाईँहरूको जीवनलाई छुन्छ, तब गर्भहरू खोलिन्छ, तपाईँ नजन्माउनेले जन्माउन थाल्दछ। पावर अफ the highest जब आउँछ, त्यति बेला मिनिस्ट्री नजन्मिएको, सफलता नआएको, नदेखेको उन्नति, नदेखेको वृद्धि तपाईँको जीवनमा देखा पर्न थाल्दछ। कति बेला? जब पवित्र आत्मा तपाईँको जीवनमा आउँदछ। मिनिस्ट्री ग्रोथ भएन, आज तपाईँलाई भने मिनिस्ट्री ग्रोथ चाहिँ नि तानतुनीले हुँदैन, चान्चुनी नखेल्नुहोस् है। संसारको नि पोलिटिक्स नल्याउनुहोस् चर्चभित्र। पावर अफ the highest चाहिन्छ। सर्वोच्चको आत्मा जब आउँछ नि, पवित्र आत्मा, त्यति बेला चाहिँ तपाईँको मण्डलीमा वृद्धि आउन थाल्छ। तानतुनी पर्दैन, फल्नालाई वल्लालाई है थुप्रो भनेको न तान्नै पर्दैन, आउनु नि हामी मिलेर गरौँ, म तिमीलाई एसिस्टेन्ट पास्टर बनाउँछु भन्नै पर्दैन। वृद्धि सुरु हुन थाल्दछ। सुन्नुहोस् है, कति बेला ग्रोथ आउँछ भनेदेखिलाई, कति बेला जीवनको लक्ष्य देख्न थाल्छ, कति बेला परमेश्वरको महिमा देख्छ भनेदेखिलाई चाहिँ नि, जब पवित्र आत्माको शक्तिले मान्छेको जीवनलाई छुँदछ, त्यति बेला मान्छेको जीवनमा नि एउटा यस्तो खालको क्षमता आउँछ, नजन्माउने नि मरियमले नि जन्माउन थाले, नहुने कुरा नि हुन थाल्यो, इम्पोसिबल चाहिँ नि पोसिबल भयो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कसैले हात उठाइदिनु नि। Thank you. तपाईँले बुझ्दै रहेछ, मलाई मजा लाग्यो। कोही कोही बेला जुममा मलाई के बोरिङ लाग्छ भनेदेखिलाई नि, नबोल्ने मान्छेहरू, अब त्यो हुँदैन, त्यो यो सिस्टमै त्यस्तो हो। तर नि हामी सेवकलाई चाहिँ बोल्ने बानी छ, हेलो बुझ्नुभयो भन्दा बुझेँ भने मजा लाग्छ। त्यही माथि नि पिक्चरै बन्द गरेर नाम मात्रै आयो भने त खै है च्यानघारीमा पो छु कि जस्तो लाग्छ कोही बेला। कोही त छैन अगाडि नि त, आफू मात्रै बोल्दैछ। सुन्नुहोस् है, त्यस कारण चाहिँ तपाईँको भिडियो चाहिँ देखाउनुहोस्, अनुहार दामी अनुहार चाहिँ परमेश्वरले तपाईँलाई दिएको हो नि त, देखाइदिनुहोस् न, केही हुँदैन। र पावर अफ the highest आउने बित्तिकै के हुन्छ, मैले अघि नै भने नजन्माउने जन्माउन थाल्छ भन्नुको अर्थ नानी मात्रै जन्माउँछ भनेको होइन, तर तपाईँको जीवनमा वृद्धिहरू जन्मिन थाल्छ, दान अनि वरदानहरू जन्मन थाल्छ, तपाईँको जीवनमा नि सेवकाकी इलाकाहरू बढ्न थाल्छ। किन? परमेश्वरले असम्भवको कुरालाई सम्भव गर्न थाल्नुहुन्छ। आमेन। ओके, अब हामीले कति बेला चाहिँ हामी बुझ्छौँ कि हामी धर्मपुत्र हौँ भन्ने कुरालाई, हामी परमेश्वरको राजकीय पुजारीगिरी, उहाँको धर्मपुत्रको है हामीले हक पाएका छौँ भन्ने कुरा नि कसले हामीलाई बुझाएको, हामीले कसले चाहिँ यो कुरालाई हामीलाई बुझाएको अनि कसले भनेको कुरालाई हामी बुझ्न सक्छौँ त? यो नि पवित्र आत्मा नै। रोमी 8:15 यसरी भन्छ, किनभने तिमीले डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ, तर तिमीले धर्मपुत्र हुने आत्मा पाएका छौ।
The spirit of adoption, the spirit of adoption या धर्मपुत्रको उहाँले हामीलाई नि के भनिकन नि भन्नुभयो भनेर नि, कुन चाहिँ आत्मा चाहिँ तिमीले पाएको छौ भने चाहिँ तिमीले धर्मपुत्रको आत्मा पाएको छौ। मैले, तपाईँले येशू ख्रीष्टको धर्मपुत्रको आत्मा पाएका छौँ। पवित्र आत्माले मात्रै यो कुराको अधिकार दिँदछ। पवित्र आत्माले मात्रै मैले धर्मपुत्रको अधिकार पाएको छु भन्ने कुरालाई कन्भिन्स गराउँदछ या बुझाउँदछ। सुन्नुहोस् है, म पुरै पढ्दैछु। धर्मपुत्र हुने आत्मा पाएका छौँ, यसैले अब जब तिमीहरू परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौ, धर्मपुत्रको आत्मा पाएका छौँ। सुन्नुहोस् है, उहाँले हामीलाई नि धर्मपुत्र भनिकन एडप्ट गर्नुभयो। हामी धर्मपुत्र थिएनौँ, पापी पुत्र थियौँ। सिधै म भनौँ भने अदनको बगैँचामा जाँदैछु, डिसओबिडियन्सको सन्तान थियौँ, अधर्मको सन्तान थियौँ, पापमा जन्मेको सन्तान थियौँ। तर ख्रीष्टको रगतले किन्नुभयो अनि उहाँले नि हामीलाई एडप्ट गर्नुभयो। हामीलाई दासत्वबाट छुटकारा मात्र दिनु भएन र पुत्रको अधिकार दिनुभयो। मण्डली, आज तपाईँलाई भनौँ, तपाईँ धर्मपुत्र हुनुहुन्छ। तपाईँलाई धर्मपुत्र हुने आत्मा तपाईँलाई यहाँबाट आएको होइन, हेड नलेज इन्फर्मेसन होइन, यो चाहिँ पवित्र आत्माले तपाईँलाई दिएको अधिकार हो। आमेन, आमेन। तपाईँ शैतानले तपाईँलाई बोल्दाखेरि नि, त्यो त केही होइनस्, त्यो त केही गर्नु सक्दैनस्, युजलेस भन्छ। अन्त पत्याएको, पत्याएको, ऐ युजलेस, त्यो त केही नहुने हौ, तथा धरतीको बोझ अन्नको दुश्मन। पत्याएको? हजुर, धरतीको बोझ अन्नको दुश्मन हो हामी होइन। मेरो प्रियहरू सुन्नुहोस् है, तपाईँको आइडेन्टिटीलाई नि आज नि क्लियर गर्दैछु। तपाईँको चिन्हारीलाई नि तपाईँले बुझ्न जरुरी छ। तपाईँको चिन्हारी नि शिक्षा दिएर मात्र होइन, तर तपाईँको चिन्हारी चाहिँ कन्भिन्स हुने कुरा हो। तपाईँले बुझ्नुपर्ने, तपाईँ भित्र आत्माले नि तपाईँलाई यो कुरालाई बुझाएको हुनुपर्छ। अनि तपाईँ चाहिँ नि धर्मपुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ नि कुनै नेसनले तपाईँलाई सर्टिफिकेट दिएको होइन, तर पवित्र आत्माले तपाईँलाई सर्टिफिकेट दिँदैछ। पवित्र आत्माले छाप लगाउँदैछ, धर्मपुत्रको छाप। यो त कसैले पनि मेटाउन सक्दैन, यो चाहिँ कसैले तपाईँलाई इन्कार गर्न सक्दैन। यदि दुष्ट तपाईँसँग बोल्दैछ, तपाईँसँग भइरहेको छ, त के पनि होइनस्, तेरो फ्युचर छैन, त त युजलेस होस्, त त काम नलाग्ने होस्, त त यस्तो होस्, त त उस्तो होस्, तपाईँले आज तपाईँले नि फुत्तै पवित्र आत्माको सर्टिफिकेट देखाइदिनु पर्ने हुन्छ। नाइ, म चाहिँ येशू ख्रीष्टको धर्मपुत्र हो। म चाहिँ मेरो अब्बा अनि पितालाई पुकार्न सक्छु। उहाँले मलाई गुहार गर्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ, उहाँले को जीवन दिनुहुन्छ, उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, उहाँको महिमा मेरो जीवनमा हुन्छ, उहाँले राखेको उत्तर अधिकार मैले पाउँछु पाउँछु, उहाँले राखेको सम्पूर्ण कुरा मेरो अधिकारमा उहाँले मलाई दिनुहुन्छ, उहाँले गरेको प्रतिज्ञा मेरो जीवनमा पुरा हुन्छ, उहाँले बोल्नुभएको वचन मेरो जीवनमा एक एक कुरा पुरा हुन्छ। जब तपाईँले यो कुरालाई बोल्नुहुन्छ नि, त्यसलाई शत्रुले, शैतानले, तपाईँको माइन्डले तपाईँलाई रोक्दैन, किन पवित्र आत्माले तपाईँलाई धर्मपुत्रको आत्मा दिनुभएको छ। आमेन। ओके, मैले तीनवटा विषयलाई भने, जस्ट तीनवटा कुरा म यहाँनिर राख्न चाहन्छु। मैले अलमोस्ट 50 मिनट बोलिसकेछु। म भोलिको दिन यो कुरालाई कन्टिन्यू गर्न चाहन्छु। मलाई लाग्यो अमेरिका त बहुत रात परिसक्यो, मैले प्रार्थना गर्नुपर्छ। भोलिको दिन म कन्टिन्यू गर्न चाहन्छु। तर तीनवटा बुँदालाई मैले भने, तीनवटा पोइन्ट्स भोलि म कन्टिन्यू गर्छु। तर यो कुरा तपाईँले जसै बुझ्नुहुन्छ, आज तपाईँलाई दोषी हुने आत्मालाई खेदिदिनु सक्नुहुन्छ। तपाईँ चाहिँ हार्ने होइन, तपाईँ चाहिँ लड्ने हुन्छ। यो आत्माले चाहिँ तपाईँलाई इन्सपायर गर्छ, यो आत्माले चाहिँ तपाईँलाई करेज दिँदछ, साहस दिँदछ, यो आत्माले चाहिँ तपाईँलाई नि उभिन सहायता गर्छ। म त केही हुँ, कसैले त के होइन, युजलेस फेलो भने होला, तर तपाईँ कोही हुनुहुन्छ, तपाईँ परमेश्वरको धर्मपुत्र हुनुहुन्छ। वाह, यो जस्तो ठुलो चिन्हारी, यो जस्तो ठुलो कुरा हामीलाई कसैले पनि भनेको थिएन संसारमा, कसैले भन्नु सक्दैन पनि। तर सारा ब्रह्माण्ड बनाउने एल एलोहिम परमेश्वरले हामीलाई यो अधिकार दिनुभयो, तिमी मेरो धर्मपुत्र हौ। कति मजाको कुरा। यो कसले यो कुरालाई बोल्दैछ? पवित्र आत्माले। यो फल्स एसुरेन्स होइन, पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ। तिमीले अब के पाएका छौ? धर्मपुत्रको अधिकार पाएको छ नि तिमीले अब हे अब्बा पिता भनिकन पुकार्न पाउँछौ। कति मजाको कुरा मेरो प्रियहरू। आजसम्म तपाईँको जीवनमा थुप्रो कुराले तपाईँलाई निसासी राखेको थियो होला, थुप्रो कुराले तपाईँलाई होच्याइराखेको थियो होला। चेरफ, रमाउनुहोस्, गाउन थाल्नुहोस्, तपाईँ चाहिँ धर्मपुत्र हुनुहुन्छ। अनि कसले भनेको? पवित्र आत्माले। पवित्र आत्माले तपाईँलाई यो कुरा भनिरहेको छ। बढ्नुहोस् अगाडि, पवित्र आत्माले तपाईँलाई सहायता गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। दल प्रभु धन्यवाद। म यो बिहानी तपाईँलाई धन्यको भन्छु। यो बिहानी तपाईँको आत्माले एक एकजनाको जीवनलाई छोइदिनुहोस् बाबु। यो बिहानी मैले तीनवटा बुँदाको कुरालाई पवित्र आत्मा तपाईँले मलाई चर्चा गर्न दिनुभयो, अनि मैले तीनवटा पोइन्ट्सको कुरालाई मैले चर्चा गरेँ। मैले कम्प्युटरको कुरालाई चर्चा गरेँ र तपाईँले भन्नुभयो। मैले सल्लाहकारको चर्चा गरेँ। मैले प्रभु तपाईँले भन्नुभएको कुरा पावर अफ the highest, सर्वोच्चको शक्तिको कुरा चर्चा गरेँ, अनि धर्मपुत्रको आत्माको चर्चा तपाईँले गर्न दिनुभयो। प्रभु तीनवटा कुरा बोल्दै गर्दाखेरि तपाईँ एउटा वृद्धि, एउटा शक्ति, एउटा सामर्थ तपाईँले खोलिसक्नु भएको छ। म यो कुराको प्रार्थना गर्दैछु, आज बुझ्ने हरेकको जीवनमा तपाईँको आत्माले दैलोलाई खोलिदिनुहोस्, तपाईँको शक्ति खोलेको होस्, तपाईँको सामर्थ खोलेको होस्, तपाईँको वरिपरि खोलेको होस्। यदि आज यो डिभोसनमा कतिजना रोगी छन् भनेदेखिलाई पवित्र आत्मा power of the highest release गरी माग्दैछु। बन्धनको ज्वार टुक्रा टुक्रा भएको होस्, रोगको ज्वार टुक्रा टुक्रा भएको होस्, समस्याको ज्वार टुक्रा टुक्रा भएको होस्। सेक्रे तिलिमी हथुरब हो खोतलब मिक्री तिलिमी हिजक्रुतलम यस। पवित्र आत्मा तपाईँको सामर्थ अनि तपाईँको शक्तिले बन्धनको ज्वार टुक्रा टुक्रा पारिदिनुहोस्। तपाईँको महिमा प्रकट भएको होस्। प्रभु धन्यवाद, तपाईँले त्यो कुरालाई खोल्दै हुनुहुन्छ, चङ्गाइलाई खोल्दै हुनुहुन्छ, जीवनलाई खोल्दै हुनुहुन्छ, शान्तिलाई खोल्दै हुनुहुन्छ, विजयलाई खोल्दै हुनुहुन्छ, महिमालाई तपाईँले खोल्दै हुनुहुन्छ। प्रभु म तपाईँलाई महिमा दिन्छु। धन्यवाद प्रभु। आदरणीय पास्टर हुनुहुन्छ, उहाँको मिनिस्ट्रीमा आशिष दिनुहोस्, उहाँको परिवारमा आशिष दिनुहोस् प्रभु। पवित्र आत्मा उहाँलाई अझ भर्नुहोस् तपाईँले, उहाँहरूको सेवकाईमा उहाँको जीवनमा वृद्धि आएको होस् प्रभु। तपाईँका छोराछोरीहरू छन्, आमा दाजुभाइ दिदीबहिनीको जीवनमा तपाईँको हातमा उडेल्नुहोस्, जवान छोराछोरीमाथि तपाईँको हातमा उडेल्नुहोस् पवित्र आत्मा। त्यो शक्ति, त्यो सामर्थ्यले एक एकजनाको जीवनमा भर्नुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय फेरि पनि म भाइ अम्बरलाई या हाम्रो आजको बहिनी सञ्चालिकाज्यूलाई म यो समय दिन चाहन्छु। Thank you so much. म भोलि फेरि पनि जोइन हुन्छु।